Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी टक्क पाँचजना भएर ढाबातिर जान आँट्या है।
भन्दै
के छ भाइ? है, लास्ट
अगाडि हिँड्न दिने, मेरो त खुट्टा छैन।
है। भाइ चाहिँ अर्सट नाचेको छन्। रोशन भाइ, कान्छो भाइ, दिदी चाहिँ हिँड्नु भएको छ टक्क है। देख्न सक्नुहुन्छ घाम, देख्न सक्नुहुन्छ भिड त्यो छ टक्क है। हाम्रो बाटो चाहिँ हल्का अप्ठ्यारो अप्ठ्यारो छ। कान्छो बा, दिदी, रोशन भाइ, सुमन भाइ, टक्क सबैजना पुगिसक्नु भएको छ। म चाहिँ यता टक्क लाएर हामी चाहिँ जङ्गलको बाटो हुँदै तल झर्नु पर्ने हुन्छ है। बाटो चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो छ, पर्स्यौलै पर्स्यौला है। पर्ने चाहिँ यो बाटो हो। टक्क हामी चाहिँ यो डाँडाको बाटो जान्छौँ अब है।
कान्छु।
टक्क बाटो चाहिँ उतै चाहिँ खोला खोला बाटो छ।
काली भन्दै भन्दै अहिले राम्रो गरेर अप्ठ्यारो।
यो चाहिँ डाँडै डाँडाको बाटो झर्न लागेको टक्क होइन
तिमीले गीत बजेको दिमाग खराब
है। आपुइ लिर्कियो टक्क
लड्कियो। यता फेरि फरा डल्लिँदै जाइला तल पुगेर बाटो चिप्लो।
टक्क। रोशन भाइको चाहिँ बाल फुलेको छ, देख्न सक्नुहुन्छ फुर्सै है।
बन्द फेरि अहिले बाटो
यहाँ ओहो, यहाँ देख्नु हेर्नुहोस्, पर्स्यौलाले जुत्तै देखिएको छैन।
जङ्गलको बाटो पर्स्यौला र पर्स्यौला र पर्स्यौला पर्स्यौलै माथि खर भन्दै
टक्क गण्डकी प्रदेशका हिमाल सुनारी सुजन चोखाल, दिवस आले,
राजेन्द्रलाई
सुजन ए राजेन्द्र लामी, सन्जु विक्रम शाह। सक्नुहुन्छ गाइज, यहाँको चाहिँ बाटोको अवस्था एकदम खतरनाक छ
हलो राम्रो गम्भीर छ। नेपाल सरकारले यस्तो हेर्दैन।
है। टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामी छेज्जा भन्ने ठाउँमा आइसकेको छौँ।
त्यसरी नहेर्ने उता अप्ठ्यारो पिचा मात्रै यो बाटो।
टक्क लाएर
कान्छो भोलि नेक्स्ट विक हिँड्यो।
टक्क है
उफ्रिँदा त पछि नहेरिकन टाप पछि छैन।
है टक्क लाएर खरमाथि सल्ली खर, त्यसै त खर पनि छ, सल्ली पिरलले खुट्टा ढाक्ने भयो है। रोशन भाइको झन्डै है, झन्डै लोडिएन आम्बो।
बाटो चिप्लो छ। भोलि तिनजना सँगै हिँड्नु होइन हिँड्यो
ऊ रोशन भाइले झन्डै डाइपा हान्थ्यो टक्क। यहाँ रहेछ टङ्की, सुमन मङ्की, रोशन डङ्की हुनुहुन्छ। घाम टक्क
मान्छेको ल्याउने त पछि हेर पछि।
सनसेट हुँदैछ। टक्क एकछिन बसेर हामी चाहिँ हिँड्न आँट्या है। रोशन भाइ, रोशन भाइ हेलो भन ल, हेलो भन्नु। देख्न सक्नुहुन्छ भ्यू। सुमन भाइ, सुमन भाइ, सुमन भाइ, सुमन, सुमन हेलो भन।
हेलो।
कान्छो भाइ यस्तो, कान्छो भाइ ल हेलो भन्नु ल, क हात यस्तो।
सँग कुकुरलाई पनि हेलो भन्नु लाग्यो न। हेलो गाइस, नमस्ते।
क्या हामी चाहिँ पानी खान जाने भनेको कुकुर केही गर्दिनँ है।
सेम मेरो कुकुर जस्तै हुन्छ यो।
एकदम पप्पी पप्पी
एहे एहे
ऐना देखाइदिनु कसो गर्छु?
जोस राम्रो छ पप्पी। हैट हैट टक्क
ऐना देखाइदिनु कसो गर्छु?
होइन।
कुकुर चाहिँ हामीसँग खेल्न खोजिएको छ।
हात
धाराको मिठो पानी चाहिँ चाखेर जानु पर्यो टक्क।
1 लाख रुपियाँ बसाल्छु।
यो मन पानी सानी खाएर झर्न आँट्या। हैट म चाहिँ यता छु टक्क।
खाम।
हामी केही समयपछि हामी पूर्ण रोड बाटोमा आइसकेको छौँ। कान्छो भएर रोशन दिदी सुमन म चाहिँ यता टक्क। राइट चाहिँ आधी बाटोभन्दा चाहिँ तल झरिसकेको छौँ। हैट
उता जान्छ मान्छे।
भाइ गर्मी भएको छ कि छैन? भयो रोशन भाइ गर्मी भएको छ कि न?
भाव छ गर्मी, यस्तो गर्मी भएको कि भएको छैन भनेर होला भुइँ हाल्ने हो कि
हो र? ल ल ठिक छ फेरि त्यसो भए।
यहाँ भुइँ कता।
टक्क लाएर के फल हो टक्क लाएर कमेन्ट गर्नु होला है। सक्नुहुन्छ फुल टक्क। राइट अब चाहिँ हामी एकछिन सास फेर्ने भन्नुभएको छ दिदीले। ठिक छ।
अलि गर्छ जुम गर्दा एममै देखाइदिन्छ है मलाई।